मासु भक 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 पाक्दैछ।
भोकले मर्ने बेला भइसक्यो। अभिवादन।
हेलो अभिवादन, अभिवादन। हेलो एभ्रिवान, सेवा च्वाँचेर मेरो तर्फबाट म च्वाँचेको मासु काट्दैछु। आज हामी च्वाँचे खानु लागेको। मासु चाहिँ हामी जुनै पनि मासु घरमा लिएर डल्लै लिएर मजाले धोएर मात्रै पिस गर्छौँ। त्यही भएर मैले आधी पिस गरिसकेँ, अलिकति बाँकी छ। यहाँ कराई बसाइसकेँ। यहाँ अब थोरै मेथी पड्काउनलाई रेडी गरेको छु, मेथी पड्काउने। अनि यो तेजपत्ता र मेथी पड्काएको छु। त्यसपछि यहाँ मसला रेडी भइसक्यो हाम्रो। च्वाँचे पिस गरिसकेँ। अब यसलाई यहाँ लगाएर च्वाँचे लभरहरू मासु हालेपछि एकछिन पछाडि चलाउँदाखेरि टालिँदैन। मासु हाल्ने बित्तिकै, जुनै पनि मासु हाल्ने बित्तिकै चलायो भने फेरि टालिन्छ कराईमा। एकछिन राख्नु अनि चलायो भने सर्लक सर्लक आउँछ। अब चलाइदिन्छु। टालिँदैन, हेर्नु त। तेल मसला लाग्ने बित्तिकै चलायो भने टालिन्छ, एकछिन राखेर एकछिन पछाडि चलायो भने टालिँदैन। आइडिया। यहाँ मासु फ्राई हुने काम जारी छ। तेल निक्ल्यो होइन, बोसो निक्ल्यो। यो बोसोलाई म आउट गरिदिन्छु त, आउट गरिदिन्छु, धेरै ओइली हुन्छ। अब करिब करिब भयो। अब थोरै बेसार हालिदिन्छु, धेरै हाल्दिनँ। रातो रातो भइसक्यो। अब प्याज हालिदिन्छु थोरै, प्याज थोरै मात्रै हालेँ, धेरै हाल्ने गुलियो हुन्छ। आज थोरै ब्लड पनि हालेर खाने भनेर, खासै खाने हेल्थको लागि राम्रो त होइन, तर कहिलेकाहीँ मिठो लाग्छ जिब्रोले, आज हालेर खाने भनेर। बाबा अब थोरै पानी हाल्ने, पाक्यो। यहाँ पनि पाक्दैछ बोइलवाला, कोही बोइल खाने हामी चाहिँ बोइल खाने। बोइल यो मासुमा पानी सुप हालिसकेँ, पानी हालिसकेँ। अब यसलाई आधी घन्टा 45 मिनट पाक्छ कि हेर्छु कस्तो हुन्छ, नत्र फेरि पकाउनु पर्ने हुन्छ। अनि अब यो हाल्न बाँकी रक्ती एकछिनमा हाल्ने, बनाएर अब बनाउँछु। अनि यसलाई पनि रेडी गर्नुपर्छ। यो बोइल पनि पाकेन रहेछ, अनि फेरि लगाइदिएछु ठिल। लट्टेको साग बोइल गर्दैछु, हाम्रै बारीको, मेरो कल्सा बारीको लट्टेको साग। यसलाई साँधेर खाने हो। यो बोइल गर्ने अनि हल्का बोइल गरेर पानी फालेर साँधेर खाने। यहाँ मासु भक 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 पाक्दैछ। लट्टेको सागमा चाहिँ यो मैले बदाम र लिङ्गेको सप बनाएर यसको पनि पिसेर यसलाई पनि ग्लेन गरेर मोल्ने। ब्लडलाई पनि मैले छुट्याएँ, चोक्टालाई झिकेर सफा गरेँ, धोएँ पखालेँ। अनि अब यसमै ग्लेन गर्छु फेरि म रगतलाई पनि, यो चोक्टालाई पनि, यसलाई पनि, किनभने यसलाई हातले झुटाउन अलिक राम्रो झुटिँदैन, अनि यहीँ ग्लेन गर्ने गर्छु म चाहिँ। कोही खाने कहिलेकाहीँ खाएको बेलामा यो चाहिँ झोल, यसलाई चाहिँ म कुखुरालाई पकाएर खुवाउँछु। मैले चाहिँ सबै धुलो बनाइसकेँ। यो ब्लडलाई पनि यसरी बनाएँ। अब यहाँ हाल्छु। अघि पहेँलो थियो, अहिले अलिक कालो भए। सरी, अब फेरि एकछिन पकाउनु पर्छ यसलाई 10 मिनट जति। अब म नुन हाल्दैछु। यो ब्लड हाल्नेमा चाहिँ पहिला नुन लगायो भने कि ब्लड लाग्दैन भनिन्छ, यसो भन्नुहुन्छ हाम्रो बाजे बोजूहरूले। त्यही भएर मैले अहिले हालेँ कति त। यो लट्टेको साग उसिनेर रेडी साट्नलाई यो लिङ्गी, यो के धुलो अघि बनाएको मैले बदामको धुलो, यो।
फिलिङ्गीको धुलो, यो जे दाना बनाउँदा पनि हुन्छ। अझै भाङको धुलो, भाङ भए दाना भए कस्तो मिठो हुन्थ्यो। यहाँ अब नुन मात्र, नुन अनि अलिक कागती हालेर मल्छु। ड्याङ। यहाँ चाहिँ अब हामी च्वाँचेको मासुसँग कोदोको ढिँडो, हाम्रो यो गाउँको कोदोको ढिँडो खानु भएको। ढिँडो पकाउने अनि खाने। तिनजनालाई, हामी चारजना छौँ, हुन्छ। अनि यहाँ मासु पाक्ने काम चाहिँ जारी छ। यहाँ ढिँडो, यो चाहिँ मेरो हिरो।
भोकले मर्ने बेला भइसक्यो एभ्रीवान।
ल ढिँडो मस्काउन खोटाङ स्पोर्ट्स क्लब मेरो हिरो। ढिँडो बाट्न आऊ। कोदोको ढेँडो बाँड्दैछु म चाहिँ, मस्काउँदैछु, म चाहिँ मस्काउँदैछु भन्छु। अरू यहाँ कसै चाहिँ बाटेको भन्नुहुन्छ। यो दाबिलो पनि गाउँकै अर्ग्यानिक हो। यो कोदो जस्तै, यो कोदो चाहिँ माउलोको भयो, यो दाउलो चाहिँ मौरेको, माउलोको र मौरेको। मौरे चाहिँ नवीन सङ्घर्षको बाउको घर। यहाँ अलिकति खस्यो, चोखै छ है। ल भयो, अब भुइँ राखेको त्यसरी। म चाहिँ खेलाडी हो नि त, एउटा ढेँडो
ढेँडो है, ढेँडो
बटार्नु सिपालु हुनुहुन्छ। ढेँडो
खानु मिठो छ,
पकाउनु
चर्को छ यहाँ ढेँडो।
चर्को छ नि झन्। किन खेलाडी त्यस्तो पाउनु जाँदैछ, यस्तो के मिठो हुन्छ होला सानोले हामी खान्थ्यौँ होइन।
लो न यहाँ नाकतिर झन्डै भेट्यो।
त झर्दैन त हौ, काम गरेको छैन कसैले क्या। एक लुम्सो, एउटा लुम्सो भन्छ, ढेँडोको लुम्सो भनेको यस्तै हो, नखाने त थाहा हुँदैन। हामी चाहिँ भयो, फेरि अब एकछिन पकाउनुपर्छ। ढेँडोलाई पनि एक घन्टा पकाउनुपर्छ कि। हाम्रो खाना रेडी भयो, हामी खान लाग्यौँ। यो लट्टेको साग यसरी साधेँ उसिनेर, केही तेल बिनाको, ओइल बनाएको। यो सलाद, यो
यो मैले यस्तो मतलब होइन, यो मुख मात्रै निकाल्नुमा चाहिँ अब हामीले यो टेबल खाएर यसकै अलिकति स्पेस भएर यहीँ ठक्क राखेर चाहिँ त्यो अनुहार मात्रै आउँछ होला।
कुन्चुल्के खुर्सानी, यो ढेँडो र मासु च्वाँचेर च्वाँचेर ढेँडो खानु लागेको हामी।
एकचोटि सारेर यसो त्यो खासमा पनि भट्ट।
हेलो नमस्ते सेवा ढिँडो अभिवादन अभिवादन।
ढिँडो अभिवादन।
हामी आज च्वाँचेको मासु र ए यो ए चिप्लो चिप्लो
च्वाँचेको मासु त यसो पो गर्नुपर्छ त हौ। यी
च्वाँचेको मासु र ढिँडो खानु लागेको। ल हामी खायौँ।
ए
सलाद लगाइदिनु पऱ्यो, हात दुखिहाल्यो है। यो लट्टेको साग साँधेको
म पनि चाख्दै गर्छु है च्वाँचेको मासु र ढिँडो कस्तो रहेछ।
सादा हो, तेल छैन, किनभने सुँगुरको मासुमा तेल हुन्छ अनि यो तेल बिनाको। मको मिठो भयो खाउनु
मिठो।
हजुर।
च्वाँचेको मासुसँग त ओकोबरे खोर्सानी मिठो हुन्छ। ओकोबरे मलाई लट्टेको साग त पर्थेन पनि च्वाँचेको मासु हुँदाखेरि त
ओके, अहिले कस्तो गुड मास्टर भएर गुड मास्टर हुनु पर्दैन, हामी त धेरै खान्छौँ, पनि खान्छौँ नि बेटा।
मास्टर भएर जतन गर्नु जानेको त।
यो खुर्सानी,
राम राम, त्यो चाहिँ कहाँ के कस्तो खोर्सानी आइपुग्यो आज फेरि यहाँ।
यो चाहिँ मजा चाहिँ खुर्सानी हो, खुर्सानी होइन यसलाई के भन्छ नेपालीमा थाहा छैन। ए क्याप्सिकम जस्तै हो, पिरो हुँदैन। यो खाइदिउँ अलिकति, खाइदिन्छु ल। पिरो पो छ, पिरो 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 पिरो, मेरो हातले खानु। पिरो पिरो छ, पिरो पिरो छ। मेरो खाऊ एउटा
अब खुर्सानी
मासु, तिमीले मलाई साटेको अघि। त्यो मासुबाट खान्छु म अब ल।
खाला खाइहाल्नु। यो ब्लड हालेको मासु खास नखानु भन्छ, तर हामी चाहिँ कहिले काहीँ खान्छौँ। जिब्रोले त्यही भन्छ, माग्छ, खा खा कि खा भन्छ, त्यो भएर अर्को अर्कायो पो हिजो त अर्कायो पो के भएको। साग मिठो है कस्तो। यो चाहिँ साग भुटेर खायो भने मिठो हुँदैन, कस्तो मिठो हुन्छ हल्का बोइल गरेर।
हुन्छ है, म त मासु खाँदैछु है, सागको खासै वास्ता छैन है।
छाला चाहिँ खानु लाग्दैन, हामी गाउँमा छाला प्रायः खाँदैनौँ यसै पनि।
हेलो एभ्रिवान, यो ढिँडो र मासुले गर्दाखेरि 12 बजेको छ,
बिहान उठाइछ
भुँडीमा 14 बजेको छ।
9 बजे 10 बजे, अनि कहाँको हुन्छ त, काम छैन।
एभ्रिवान
फेरि यो भुँडी चाहिँ काम नगरे पनि के के खानु मागिरहन्छ क्या, जुका धेरै छ क्यारे। मलाई त ठिकै छ। मिठो नुन ठिक भयो आज चाहिँ अचारमा है। गर्नु त खानु पाएको भइगयो नि। त्यो
खराल सिँगाउनु भयो होला एभ्रिवान।
हाम्रो गाउँको ढिँडो साह्रै मिठो, आहुलको त्यो पनि फेरि खोटाङको सप्तेश्वरको बेहेरी भन्ने ठाउँको हाम्रो सानो टिउटी बहिनी घरको हाम्रो मामा घरको, पिपीको घरको हो, पिपीको बारी हो त्यता। के हुन्थ्यो
अब बिजी नभएपछि के हुन्छ?
जादु गरिदिउँ अब भोलि भिडियो काट्ने कि मासु खानु लाग्यो नि त हौ। मुसो मासु खानुहुन्छ? मुसो मासु बुसो
खाइहाल्छ नि
म त मासु त पकाएपछि खानु लाग्दैन पो। त्यतिबाट पनि खानु है, अर्को म खान्छु। म त हेर्दा चाहिँ हेल्दी हेल्दी मोटी मोटी छु, तर खाना त सबै बराबरी खान्छौँ नि हामी त। त्यस्तो भयो त, सन्तोषी ज्यान भन्छ यसलाई। सागै मिठो म त।
एभ्रिवान, ढिँडो सक्यो त, खान त पर्दैन, भोक लागेर मर्ने बेला भएको छ एभ्रिवान।
म देख्छु।
तिमी खाने हो अलिक म पनि खान्छ होला। हेर्दै है, हेर्नुहोस् है मित्रहरू,
अब म पो भिडियोमा आउनु पऱ्यो त हौ।
त्यो ढल्छ
यो सानो सिली मान्छेहरू जाँदा पनि के हुँदैन।
हुन्छ अगाडि बढ।
घोप्टिन्छ घोप्टिन्छ।
एभ्रिवान ढिँडो थपिँदैछ,
अहिले भन्छु म लिएर आएपछि। मासु खानु पनि डर त पप्लाक
ठिकपा राख्ने मात्रै हो, हामी त खाने हो एभ्रिवान।
के खाँदेको? तपाईँ के खानुहुन्छ?
है आयो सक्खरखण्ड फेरि।
ल ल ल भन्नु।
दुईजना चाहिँ ढिँडो थपिस्यो, म चाहिँ थपिनँ।
ज्यान हेरेर त्यो थाहा भइहाल्छ नि।
ज्यान हेर्दा चाहिँ उल्टो छ, अपोजिट। म चाहिँ हेर्दा धेरै खाने जस्तो, तर यता चाहिँ सिलिम सिलिम 50 केजीको मान्छेहरू, ऊ चाहिँ 45 केजी, म चाहिँ 50 केजीको,
होइन, मैले 50 केजीको।
अनि थपेर खानुभयो। म चाहिँ 55 केजी छु, तर थपिनँ।
हो यो एभ्रीवान।
पुग्यो, मिठो मिठो भयो। तपाईँहरू कस्तो भयो? मिठो भयो।
एकछिनमा भन्छु ल, अलिक फुर्सद छैन एभ्रीवान।
खोर्सानी त खानु फेरि पिरो हुन्छ होइन। पिरो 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 पिरो
तरकारी खाने होइन र?
त्यो पिरो तर छिप्पै पिरो हुन्छ पनि। हो, मेथी लिएर भोलि खानु भन्नु बिचारी खानु सकिँदैन रहेछ।
क्यामराम्यान हुनु त गाह्रो हुँदो रहेछ नि त।
गाह्रो हुन्छ। धेरै बेलासम्म झन्डाएर कति हात गल्छ।
यसमा कति काम भने जे पनि गएको छ, खानु त हेर्नु गाह्रो मिलाइ मिलाइ खानु। साग है।
अब
गाइजहरूले चाहिँ बासी भेटेर साग खानु भएन धेरै, त्यो देवभाइ चलाउनु जान्दिनँ म यो होइन। अनि ए खानु
गुहार गुहार गुहार
फर्स्ट भएको
फर्स्ट
जे फर्स्ट हुन्छ।
बुनु खाइसकेको ढिँडो कस्तो लाग्यो भन न त एक शब्दमा।
मिठो लाग्यो।
यसरी नै दिने पछि खाइहाल्छ त, अनि निकाल्छ लाग्छ गाइज
त्यही भएर हात काट्दैछ।
एभ्रीवान।
तर मेरो मासु उब्रेको छ, भरे खान्छु।
मैले चाहिँ उता बेचेँ अलिकति।
मासु त किन उबारेको त?
यहाँ अलिक बोसो बोसो छ, बोसो खानु अलिकति सकिएन।
बोसो खाँदैन भन्छ तर
च्वाँचेको मासु पनि अब त 800 रुपियाँ किलो अरे बढेर।
खसीले भेट्नु आँटेछ।
खसी भयो भने त दामी त।
ठिक छ, च्वाँचेको भाउ बढ्नै पर्छ, गुड।
तर हामी खसी खाँदैनौँ, हामी राईहरू हो। हामीले सबैभन्दा धेरै खाने भनेको यो च्वाँचे हो।
च्वाँचेको भाउ बढ्यो। के गर्नु, हामी च्वाँचे पालिँदैन।
हाम्रो घरमा च्वाँचे यत्रो छ। मेरो उमा हेर्नु गर्नु हेर्नुलाई सर्ट भिडियोमा साथी बनाएको अस्ति गाउँ गएर।
त चाल छैन भोट चालमा त्यो
थियो चाहिँ
अहिले पनि छ।
नझुक्किनु होला,
जय भयो।
ल म त गम पिउँ भन्नु नि हौ।
ल साथीहरू, म चाहिँ बिदा मागेँ है त। म गएँ, राम्रोसँग हेर्नु होला भिडियो।
म पनि खाइसकेँ साथीहरू मित्रहरू, अलिकति सुप मात्रै बाँकी छ। पनि
गफ गर्ने मात्रै मित्रहरू।
अझ एक नम्बर मिठो भयो। मिठो भएर हो कि भोक लागेर हो, I don't know. अहिले बेला म जति खाने मान्छे।
नानाको पहेँलो भएर बसिरहँदो रहेछ मासु।
हो दुइटै थियो 6 12 बजी भात खाँदाखेरि कस्तो होला।
हामी भात खाने हामी के भने ड्युटी बिनाको मान्छे हो, त्यही भएर ढिलो खान्छौँ, खाजा खाँदैनौँ।
लास्ट
म लास्ट लास्ट हो, म लास्ट हो।
खै
म चाहिँ यो भात गाउले टोपी लगाएर खाएको, किनभने कपाल झ्याप्लाङ झ्याप्लाङ थियो, कोर्नु टाइम भएन, अनि पकाएकै ड्रेसमा खाएको।
भेनालाई कस्तो लाग्यो त भात भेना आजको?
लाहा एकदम जोडले ठोकियो, लाहा पेटको लाहा।
ला
त्यो भएकोले आज ज्यान दर्रो छ, फुक्लिनेवाला छैन। ज्यानको भिड अब फुक्लिनेवाला छैन यत्रो लाहा ठोकेपछि।
कति बजीसम्म धान्ने हो?
ल मिठो भयो।
अब भरे फेरि 7 बज्ने होला, तर धान्छ आजको लाहा एकदम।
मेरो गाइसहरूले, मेरो ग्राहकहरूले मिठो गरी खाइदिनु भयो, त्यसमा म धेरै खुसी छु। ल अब हात फोर्छ, बाई बाई।
Thank you for watching.